हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। लागिग्यो हिउन कपडा सिउन पडिगे बाकला, रात भया लामा काटाकी धामा छोटा भ्या छाकला। बरिखे घाँस यिन मैना मास सुकिग्यो फागला, शिशिरले मारी हिउँचुली वारी हिमवर्षा डाकला। गरिबकी चिन्ता बिताउनै दिन त तनमन थाकला, धनको अभाव पड्याको प्रभाव हड्क्यारी ढाकला। जुकाम रे सर्दी बढिग्यो बर्ती कामन भई जाडीकी, हिउन डर हिउँकी मान्सका जिउकी बर्खा भल बाढीकी। हुनैन कसो भनेका जसो मान्सका मनको, कैलै छ कमी जग्गा रे जमिन कैलै छ धनको। तापक्रम कमी ठण्ड भई जमी प्रकृति चिसिया, पानीका कण हावाका अणु एकिनी मिसिया। मौसम छ न्यारो घाम भयो प्यारो सिजन अन्सार, बदलिरन्छ ऋतुले भन्छ समस्त संसार। दिन लाग्या टेढा धरती है नेडा सुरज बाइगया, बजमुणा बाली गुदडा टाली काट्न्या दिन आइगया। लेकाली भेग पहाडका ठेक पडला हिउँ पन, मालका हौला ठडेई औला कामाई जिउ पन। झान लाग्यो मैसिर जाडीकी थिरथिर पुसाया झन कसो, देहले दुख्दा मनले झुक्दा लागन्छ अन्कसो। गौजौका बारी वारी रे पारी हर्याल छन् पहाड, छना त छनी रमाइलो पनि हिउन भ्यालै बहाड। थोलमुख चढी हातखुट्टा बढी कल्स्वाइला हुनान, ठण्डका ठाडा गडा रे भिडा पडन्ना कुनाइन। पारिलो धुप ताप्दाकी खुब आनन्द आउनी छ, चिरबिर चरी धुन थरी थरी जुरेली गाउनी छ। मुणाकी तात बुढाकी बात झनै छ मिठास, विशेषता पनि आआफ्नै छ नि हर मौसम हर खास। हुक्काको आगो चिलिमको डाको घर घर तताउँछ, ठन्नी है बच्या नेलाले सज्या भनेर बताउँछ। ठन्नी है बच्या नेलाले सज्या भनेर बताउँछ।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
देउडा साहित्य रतन माधव अवस्थीजीको रचना पढिबर आजको कार्यक्रमका दार उगाड्या। यै हिउनकी ठण्डी शीर्षक राखिबर खुबै निको रचना लेखिराइथ्यो। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसान, बेंगलुरु भारतमी छन् रे वैँ बठे लेखिराइथ्यो। लागिग्यो हिउन कपडा सिउन पडिग्या बाकला, रात भया लामा काट्टाकी धामा छोटा भ्या छाकला। शिशिरले मारी हिउँचुली वारी हिमवर्षा डाकला, बरिख्या घाँस यिन मैना मास सुकिग्यो फागला। खुबै निको शब्द आखर, खुबै निको छन्दको तालमेल रे खुबै निको भाव विचारकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई। सुणु सुणु लाग्द्या खालको ठण्डी मैना औन्ना थ्या, तैको विशेषता लगै लेखिराइथ्यो। ठण्डी मैना आए पिछाडिका दुःख पीडा लगै गीत भितरी थ्या। रे ठण्डीबठे बच्चैकीलाई अनुरोध लगै थ्यो, रैबार लगै थ्यो। देउडा साहित्य रतन माधव अवस्थीजीको यो खुबै रुबस रचनाले आजको कार्यक्रमको दार उगाड्या। इसरी है देउडा साहित्यकार मित्रका रुबस रुबस रचना 8:40 सम्म सुणाउला। एक गीत सुण्ला, ताजो ताजो एक गीत छ, हमले हुक्का चिलिमबठे यहै पैली नबजाएको, रे बाँकी थोक्के कज्जे काहीँ कुरा लगै निकली जान्छन्, कुरा लगै अर्ला। रेडियो महाकाली 96.2 मेगाहर्ज बठे 12 वर्ष बठे बज्जा रहेको हुक्का चिलिम अच्याल 4-5 वर्ष बठे पहाडतिरका रेडियो स्टेसन बठे लगै सुन्न सकिन्छ रे सुदूरपश्चिमका 12 लाख लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई प्रत्यक्ष सुन्ना रया हुनान। रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै हुक्का चिलिम सुन्न सकिन्छ। रे युट्युबमी गइबर कोइलै कार्यक्रम दोस्र्या, तेसर्या, चौथ्या, पचौँ फेर अथवा मन लागेको कार्यक्रम जति फेर जज्जे लगै सुन्न सकिने व्यवस्था छ। बगरकोटका शास्त्रीजीको एक रचना छ, गंगाकी मिलन्या ठौरा हो गंगा सागर शीर्षक राखबर लेखिराइछ। बझाङका सिंह राजा डोटी नाकी मल्ल, उइ बेला डोटीमा रैछ जुम्ला चल्ल मल्ल। देउताका आस्थावान थिया उइ बेलाका राजा, कला कौशल निकै थियो, खाना खन्थ्या ताजा। एक राजा इसा लै थिया सुणियाकी बात, दुनियाँले खाया पछा आफू खान्थ्या भात। बाइस्या चौबिसिया राज्य उति हुन्थ्या राजा, जैकी जसी भावना थी उसाइ बज्या बाजा। राजा रजौटाकी हुन्थी आफ्नी खिचातानी, देशकी उन्नति अद्या कोइ नभया ज्ञानी। नरभूपाल शाहका पुत जन्मिया सपूत, देशको एकता भयो पृथ्वीका बलबुत। एकीकरण भया पछा नेपाल चम्कियो, विजयको बिगुल बाजो चौदिशा रन्कियो। चार जात 36 वर्ण देशको फुलबारी, तैका माली पृथ्वी हुन् अथ्या चौकीदारी। फूलको बासना बस्यो दिव्य उपदेशमा, अच्याल उपदेश आयो पाश्चात्य भेषमा। देशका हितका निउति केइ न अर्थ्यो कम्ती, सुशासन चलाइराइथ्यो दुनियाँका निउति। सुरक्षा बलियो हुन्थ्यो देशका सिमानाको, देशमा सुख शान्ति हुन्थ्यो उइल जमानाको। घुस दिन्या घुस लिन्या हुन्थ्या देशका सत्तुर, परिवर्तन भयाको रैछ अच्याला मितुर। छिमेकी शासकसित लाइराइथ्यो मितेरी, पृथ्वीकी कीर्ति पसी पृथ्वी भितरी। भारत है कुँवर आया श्री 3 होइगया, केही दिनका बादशाह भया ठाँटरी गइगया। त्रिभुवनलाई निकाइ हुन प्रजातन्त्र ल्याउन्या, उनराई महेन्द्र भया शासन सत्ता भ्याउन्या। महेन्द्र देशका निउति निकोइ अथ्या काम, पञ्चायती प्रजातन्त्रै कहाँइ पडी फाम। महेन्द्रै शासन धेकी दुनियाँ भई कपाल, प्रजातन्त्रै हत्या अद्या तै राजा हपाल। पै भया वीरेन्द्र राजा ब्या भयाकी बेला, गरिब देशका धनी राजा सुणन्थ्या उइ बेला। शान्तिको प्रस्ताव ल्याउन्या यिनै राजा हुन्, भारत बाहेक सब देशको समर्थन पाया हुन्। जनमत घोषणा अर्‍यो, विपक्षी लै हार्यो, तैपन धकेल गाडी चलाउन्या काम अर्‍यो। उतपछा बहुदल आयो, शासन चलायो, उनरो शासन सत्ता ताइमणी बिलायो। श्री 5को सरकारले श्री 5की रक्षा नाइ अर्‍यो, इतिहास भन्छ प्रभु तेरी इच्छा। दैवकी विचित्र गति, वंशकी भई क्षति, वीरेन्द्र परलोक गया, याँ बस्याइन उति। काँ हैब ज्ञानेन्द्र आया, उनलै गया उसाई, जनताको बहुमत भयो, काँ है हुन्थी बसाई। इसरी राजतन्त्र गयो, प्रजातन्त्र आयो, गणतन्त्रको व्यवस्थाले स्वतन्त्रता छायो। अनावश्यक बन्धन है मुक्ति प्रजातन्त्र, केही अर्‍याले ब्याइ नहुने निको नाइ हो तन्त्र। बहुमतको जमाना आयो, मतको मान्यता, मत दिन जनताले जाण्या नाइ हुने अन्यथा। मनपडी बलि भया कर्मचारी तन्त्र, निर्बली बिमार हुन्छ नै दबाई नै मन्त्र। संस्कृति एकता सूत्र, टुट्याले अलपत्र, मन्स्याले सामाजिक यन्त्र, मेलमिलाप मन्त्र। जनताकी एकता शक्ति, देश बनाउने जुक्ति, सद्भावना सभ्य व्यवहारले हुन्या देशकी भक्ति। राजगद्दी श्रीरामज्यूको, राजदण्ड न्यायको, श्रीपेच संग्रहालयको, देशभक्ति सबैको। चिलिम चढी सुणाइदियै यिन मेरा आखर, गंगाकी मिलन्या ठौर हो गंगा सागर, गंगाकी मिलन्या ठौर हो गंगा सागर। शास्त्रीजीको रचना थ्यो बगरकोटका। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, गंगाकी मिलन्या ठौर हो गंगा सागर शीर्षकको यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। इसरी है तम लगै आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ रे तमले लेखी पठाएको रचनालाई हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पाडे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडाना नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना छ, कैखाइ के हो भुण्णु शीर्षक राखिबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। ब्रह्मा विष्णु महादेव देवाधिका देव, देव शक्ति हराइगैछ नाम मात्र शेष। ब्रह्मा विष्णु महादेव त्रिमूर्ति शक्ति हुन्, तीन लोक 14 भुवन यी शक्ति घुम्द्या हुन्। सोचिहाल बुझिहाल थोक्कै सम्झिबर, देव शक्ति हराइगई को अद्दा खबर। आइगयो विदेशी फैसन देउता लै डरिग्या, लेखपढ भयाका युवा विदेश ढल्किग्या। बुढाबुढी केटाकेटी भोका नाङ्गा जनता, यी मात्र घरमा बस्या विकास पड्यो फन्दा। इजर खणाई सडक भया साङ्गो हालाई पुल, वनजंगल नाश भयो सुक्या पानी मूल। देशका सिमाना सर्या नेता पड्या भुल, चुनाव जिती सांसद भया ऐल भया सुल। कालापानी लिपुलेक सुस्ता गड्डा चौकी, यी ठाउँ हमरा भणी फिर्ता ल्याउन्या हौ कि? हिमाल निसुरो होइग्यो, माल भई फुसरी, संस्कृतिको नाश भयो, सम्मान उतरी। यो त नाइभ्यो हेर नेताउ राजनीतिको पाटो, देवभूमि नेपालको अन्थै अर्या बाटो। घरघरै झगडा अद्दा राजनीतिको गाँठो, त्यो गाँठो फुकाइहाल विकास अर छाँटो। घर फुट्या गाउँ लुटिन्छ, जिल्ला बङ्गाबास, पुरै देश कमजोर हुन्छ, धर्म हुन्छ नाश। धर्म र कानुनको जोडा मिल्या हुन्छ मोजा, धर्म कानुन आगा सार्या विकास अद्दु सोझा। धर्म लाउँछौ एकतिर, कानुन एकातिर, नेता हुँ मै जसो कोइ नाइ लाउना ठाडो शिर। नेता हो देशमा एक, देश बनाउन्या साँचो, जसो साँचो उसी मूर्ति, उसोइ ताजो माझो। धर्म हो सुबाटो लाउन्या, धर्म छाडा अर्या, धर्म छाडी राजनीतिको बाटो आगा लाया। धर्म हेर और देशको राजनीतिमा मिल्दो, क्रिश्चियनको धर्म हेर हमसित बिल्जिदो। नेपाली बेचिन गया आफ्नो धर्म छाडी, धर्मपट्टि डिट्न लाउन्या नेता कठै लाडी। भित्र भित्र भाषा भीषण सीमा नजर छाडी, कर मात्र दोब्बर चौबर कस्याँ तिर्नु भागी। जनता लै नेताइ झा छन बैस खान खोज्जान, एक पात लसुनकी लेखा भारत दौडान। उसो देश इसो भयो नै रंग नै ढंग, गरी खानु छाडिदियो फैसनका संग। बुढा लै बुढा झा नाइथी चेला ब्वारी गट्ठा, ब्वारी लै इजाबा भन्दी सासौराका सट्टा। स्कुल्या लै तसाइ छन मोबाइलका भर, गुमान अरी स्कुल झाना नाइथी सरको डर। किसान झिक्क सारा छन जग्गा राख्दा बाँझो, सरकारलाई केही आथिन सिमानाको खाँचो। कर्तव्य पालन नाइथी ठाडाइ कर्मचारी, ज्ञान अर्ती कसै नदिना खाली ब्रह्मचारी। बामन बामुन झा नाइथी उसाइ जजेमान, यै कली पत्याउन्यालाई ठस्का मस्का काम। वर्षौनी सिमाना सद्दा दिनदिन गाडी झड्डा, सबथोक भारतकै रैछ तब शरण पड्डा। अत्याचार झिकै भयो दिनदिनका उल्का, अर्ती दिया बर्ती हुन्छे कस्याँ यिनलाई सुल्झा। दिनदिनै चिलिमको डाको घर घरमा सुन्नु, समझदार कोइ पनि नाइथी कैखाइ के हो भन्नु, समझदार कोइ पनि नाइथी कैखाइ के हो भन्नु। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक उत्तम बहादुर बमजीको रचना थ्यो। कैखाइ के हो भन्नु शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हरेक मान्स, हरेक व्यक्ति, हरेक तह तब्काका मान्स आफ्ना कर्तव्य बठे विमुख होइरहेछन् अथवा आफ्ना कर्तव्य बिसरिबर सबै राजनीति अद्द्या दाउमी छन्। किसानले आफ्नो किसानी खेत छाड्यो, बाँझो राख्यो। पढाउन्या मास्टरनले पढाउन है लगै बर्ती राजनीतिमी बर्ती चासो दियो। पढ्या विद्यार्थीलाई लगै पढ्डा है लगै बर्ती औतिर औतिरका मामलामी बर्ती रुचि भयो। तसरी हर मान्सले आफ्नो काम छाडबर दोसराको काम अथवा तेस्राको काम अथवा राजनीति अद्द्या दाउ खोज्यो रे तसै दाउका कारणले आज देश कमजोर होइरहेछ। त्यो यो गीतमी खुबै निको भाव झल्काइरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो।
जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। यो व्यापारिक बढाउलो थ्यो। चन्द्रदेव पाण्डेजीले भीमदत्त नगरपालिका 18 कटान कञ्चनपुर बठे बैतडी विशेषको प्रतिक्रिया भणबर लेखिराइछ एक रचना। हुक्का तताई नली बजाई ओमजी बस्याका, सुदूर चिनाउन्या गरी कमर कस्याका। गिदारु हौसिया जति तनरा छन पाछा, विकास गद्द पसिर्यान सुदूरकी भाषा। हुक्काको योजना भैछ बैतडी विशेष, बैतडी विशेष आयो देउडाका भेष। सिपालु त सिपालु थ्या देउडाका पारखी, कोइ भन्दा कोइ कम्ती नाइ थ्या पारखी पारखी। केही कुरा नहुनु भन्ना थोक्कोइ हुनु बेस, विशेषमाइ विशेष छाड्या बाँकी रह्यो शेष। देवल हाट सप्त देवल इतिहासकी शान, यिनरो जिकिर काइँ नाइ कसै नभई फाम। ठकुरीको राज्य खोसी बामनले राज गर्यो, विशेष कुरा विशेषै हो कस्याँ ओझेल पड्यो। सम्भवतः बामनको राज्य सुदूरको बैतडी, ढाल तरबार बोकी आफुइ रानी युद्ध लडी। पनेरुकी वीराङ्गना रिठालकी चेली, दुई आखर बोल्याइन कैले तै वीरकी बेली। हालका डेउडिया जति एक नाम छुट्याइन, पनेरुकी वीराङ्गना लगन जुट्याइन। राजा मारी प्रजा सुख गणतन्त्र अभ्यास, पाटन सोराडको कुरा हाल्दिया चबास। देइमाडौको दाइन दमाउ हेर्या छौ कि कैले, विशेष छ हेरिहाल्या मौका पड्या जैले। इसाइ इसाइ भौती कुरा ओझेलमा पाडी, बैतडी विशेष आयो, आयो फट्टाक हाली, बैतडी विशेष आयो, आयो फट्टाक हाली। चन्द्रदेव पाण्डेजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 कटान कञ्चनपुर बठै बैतडी विशेषको प्रतिक्रिया भणबर दिइराइथ्यो। बहुत बहुत धन्यवाद चन्द्रदेव पाण्डेजीलाई, हुक्का चिलिमलाई आफ्नो विचार र आफ्नो प्रतिक्रियाकीलाई बहुत बहुत धन्यवाद छ। सुझाव सल्लाहकीलाई लगै धन्यवाद छ। बैतडी विशेषको भाग 1 यही पैल्ली प्रसारण होइसके कुरडी हो, भाग 2 हो त्यो। इसो होइन कि बैतडी विशेषको एक यो कार्यक्रम मात्रै हो भन्ने केही आथिन। आजि लगै बैतडीका विषयमी अथवा कसैलै जिल्लाका विषयमी इसरी है देउडा साहित्यकार मित्रले मिलबर लौ हम आफ्नो जिल्लाको विषयमी लेख्दाउ रे प्रसारण अरिदिनु पड्यो भणबर भण्यो भने पछाडि त्यो सबै चिज समेटबर आजि लगै तेस्रो भाग, चौथो भाग अथवा पचौँ भाग लगै बनिसकन्छ। छुटेका विषय अथवा आजि थप्दु पड्ड्या विषय मिलाइबर आजि रचना भयो भने पछाडि तेस्रो भाग निकाल्ला केही नाथी। पहिले लगै खुबै निको सुझाव सल्लाहकीलाई बहुत बहुत धन्यवाद छ। आउना दिनमी देउडा साहित्यकार मित्र यही विषयलाई ध्यान दिन्ना र अवश्य लगै यिन विषयमी आफ्नो कलम चलाउन्ना। हुक्का चिलिमका सँग तम छौ। 12 वर्षबठे लगातार बजबर आएको सुदूरपश्चिमको रेडियो इतिहासको एक मात्रै कार्यक्रम हो। 28,000 है लगै बर्ती गीति रचना रे 7 लाख है लगै बर्ती गीति हरफ हुक्का चिलिम बठे आजसम्म प्रसारण होइरहेछन्। आउने दिनमी देउडा साहित्यकार मित्रको साथ र सहयोग इसरी इसरी है मिल्लोइ गयो भने पछाडि हुक्का चिलिम आजि और इतिहास रचो रचोइ जालो। ला इजो बिदाईको टिको छुट्टिन्या बेला भ्यो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, दक्षिण भारत महाराष्ट्र पुनामी छन् अच्याल रे वैँ बठे। बगन्दे आँसुका ढिका यो कर्म हेला भ्यो, ला इजो बिदाईको टिको छुट्टिन्या बेला भ्यो।
मेरा त डोलीमा आया छाडी जो निझानौ, जन डुलाइ उडन्या मन चिन्याकी दिझानौ। गजर धम्म जन्ती धेक्यै मेरा लगनमाई, ला दादा बिदाईको टिको तेरा आँगनमाई। मखीलाई जन्तीको घुम्टो तोखीलाई रुन भयो, दिहाल्यो कर्मले बिदा पराइका झान भयो। भाग्य लेख्या भावनीले एक होरो छुटी हो, सर्क हेद्दु झुरी मद्दु कि चानी फुटी हो। छुटी गई माइतीकी देली नाइ थ्यो झान्या मन त, रुडी भुक्क पडली इजु मेरा डुल्न्या बन त। बाबाकी लड्याली चेली को पानी भरलो, बोलन्ना रुख रे डाला मन पापी झुरलो। मेरो डुल्न्या गोगन पानी को घाँस काटलो, नरो इजु झान्या बेला हृदय फाटलो। भाइ भया भागै ब खान्थ्यौं नाइ भयो रन्दियै, साथी संगी सोधन्ना इजु ठिकै छ भन्दियै। रनबन डुलन्या मौरी फागमा बासन्ना, एक मन जन भयै इजु दुनियाँ हाँसन्ना। तेरै काख हाँस खेल्याको तेरोइ काख छाड्या, बाबाज्यूका पट्कनमाई आज रितो पाड्या। हजारी ओइलाउन्या बेला पानी छम्कन्ना कि, पिठीका भाइ भदु मेरा मुइलै सम्झन्ना कि। आजबठे एकली गरे ओखली जाँतरी, तेरो दैलो छुट्यो इजु यो रीत कातरी। गुदुर कि थ्यो धिरो बाजो बाबाज्यूका दैला, इजुलाई जन रोयै भण्या आँसु ढाली गैला। रितै हो चेलीको कर्म चढी झानु डोली, दुई दिनको मनुष्य चोला आजै छ कि भोलि। दशैं आली दुत्या आली तुइ आगो भोरायै, मुइ लाउलो बाडुली इजु जिउ जन झुरायै। जौल्या धान काटना हुन्ना सिरौला कुटली, तै रैगी एकली इजु कि खलो चुटली। सोधन्निन बौज्यू पन नन्दु कैस छ भणी, रैबार दिदियै इजु सज सुखै छ भणी। छुट्टियो माइतीको देश पुज्जौ तेरी देली, झान लागि पराइका सँग इजु तेरी चेली। बादिदे रुमाल गाँठा दैमाइका अक्षता, दाइबौज्यूसँग छन इजु जन गरे पछुता, दाइबौज्यूसँगै छन् इजु जन गरे पछुता। ला इजु बिदाईको टिको छुट्टिन्या बेला भ्यो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र दक्षिण भारत महाराष्ट्र पुना बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई, खुबै निको प्रसंग रचनाकीलाई बहुत बहुत धन्यवाद छ। ब्याको महिना सकिनै बटिन्ना छ। यो महिनाभरिमी दर्जनौं अथवा कैयौं ब्या भया हुन्ना, सबै वैवाहिक जोडीलाई शुभकामना छ, बधाई छ रे उज्ज्वल भविष्यको कामना लगै छ। चलनै छ, रीतै छ, भगवानले बनाइदिएको इसोइ छ। चेलीले आफ्नो जन्म्या थलो छाड्डु पड्ड्या, आफ्ना जन्म दिन्या इजा बुवा छाड्डु पड्ड्या, आफ्ना भाइ बैना छाड्डु पड्ड्या, सबै छाडबर आफ्नो पहिली घर कर्मघर जानु पड्ड्या चलन बनाइदिइराइछ। त्यो चलनसँग चल्लु पड्ड्या हाम्रो बाध्यता हो। र योइ संसारकी सृष्टि लगै हो, इसरी है सृष्टि सम्भव लगै छ र सृष्टि चल्ले लगै हो। हम आफ्नी चेली पठाउनाउ त कसैकी चेलीलाई आफ्ना घर बुहारी बनाइबर भित्र्याउनाउ लगै। जसो आफ्नो चेली छुट्टु पडैयाको पीडा र आफ्नो चेलीप्रतिको भाव सद्भाव छ, तसो कसै अर्खाकी चेलीलाई आफ्ना घर ल्याउया उइप्रतिको भाव र सद्भाव घरका मान्सले बुझ्दिएले, तसरी है चेली लगै जसो आफ्ना घरका इजा बुवालाई छाड्या पिछाडिको मनमी एक दुःख छ, एक पीडा छ, तसरी है आफ्नो कर्म घरमी भएका जो लगै सासु ससुरा अथवा अच्यालका जमानाका हिसाबले इजा बुवै भन्नान, त उनलाई लगै आफ्ना इजा बुवाई सरीको दर्जा दिबर उसै व्यवहार अर्दियो भने पिछाडि हमले आफ्नो चेली छुट्या पिछाडिको पीडा भोग्दु पड्डे थेन अथवा त्यो पीडलाई हम बिसरिसक्दै थ्या। क्याकि भने हम लगै त एक चेलीको बिदा हेरे पिछाडि एक कसै अर्खी चेलीलाई आफ्ना घर भित्र्याउना बुहारीका नाताले। आजको कार्यक्रम यत्तिकै भयो। भोल 8:05 मी भेट्ला रे कुरडीकानी अर्ला। उज्या समयकीलाई दुई हात जोड्या, नमस्कार।